तपाईँ र म पहिलो पुस्ताका क्रिस्चियन अधिकांश यहाँ चाहिँ कोही एकाध हामी दोस्रो पुस्ताका पनि हुन सक्छौँ, नत्र लगभग मलाई लाग्छ हामी सबै पहिलो पुस्ताका विश्वासीहरू नै हौँ। र हाम्रो दृष्टिकोण बनिसकेको छ अथवा हामीसँग थुप्रै प्रकारका पूर्वाग्रहहरू छन् हाम्रो दिमागमा। यो चाहिँ एउटा कोरा कागज थियो एकपटक, पछि त्यो कागजमा थुप्रै कुराहरूले लेखिसकेको छ। त्यहाँ विभिन्न प्रकारका तस्बिरहरू कोरिएका छन्, त्यहाँ शुद्धता छैन। यदि त्यसमा नयाँ तस्बिर कोर्ने हो भने जबसम्म हामीसँग पुरानो त्यो केरमेर गरिएका कुराहरू मेटिँदैनन् तबसम्म हामी नयाँ तस्बिर कोर्न सक्दैनौँ। त क्रिस्चियन सङ्गतिले, बाइबल स्टडी, बाइबल अध्ययनले, दाजुभाइको सङ्गति, प्रार्थना इत्यादिले विगतमा कोरिएका गलत तस्बिरहरूलाई मेटाउन सहायता गर्दछ र नयाँ तस्बिर कोर्नको लागि पनि यसले मद्दत पुर्याउँछ। जीवनको दृष्टिकोण बदल्न धेरै समय लाग्छ। आशा छ हाम्रो यो बाइबल अध्ययनले दाजुभाइहरूको आफ्नो दृष्टिकोण बदल्न सहायता गर्नेछ। आज हामी सोलोमनलाई छोडेर अब उसको छोराको समयमा जानेछौँ र विशेष गरी दुईजना व्यक्तिलाई सँगै मैले राखेको छु। तिनीहरू हुन् रहबाम र यरोबाम। रहबाम सोलोमनको छोरा, यरोबाम रहबामको प्रतिद्वन्द्वी अथवा सोलोमनको दुश्मन। र यी दुईजना व्यक्तिको जीवनलाई नजिकबाट हामीले निहालेर हेरेको खण्डमा के चाहिँ हामी देख्दछौँ भने तपाईँ र म आफ्ना भावी सन्ततिको लागि कि त श्रापको ढोका खोलेर जान सक्छौँ कि आशिषको ढोका खोलेर जान सक्छौँ। त्यसकारण हाम्रा पुर्खाका पाप र धर्मले भावी पुस्तालाई असर गरेको हुन्छ। त्यसका साथसाथै पुर्खाको पाप र धर्म कर्मका साथसाथै त्यसपछि व्यक्तिका पाप र धर्म कर्मले पनि उसको जीवनमा असर गर्दछ। एकातिर पुर्खाको पाप र धर्म कर्मको असर छ भने अर्कोतिर पुर्खाका पाप या धर्म कर्मको असरलाई काट्न सक्ने क्षमता पनि व्यक्तिका आफ्नै चुनौती, निर्णय र छनौटले पनि गर्दछ। यो गम्भीर विषयलाई हामी यी दुईजना व्यक्तिको जीवनबाट सरसर्ती हेर्नेछौँ। लामा लामा खण्डहरू छन् आज, त्यसकारण तपाईँले पहिलो राजाको किताबलाई पल्टाइराख्नुहोस् 11 अध्यायबाट, पहिलो राजा 11 अध्याय। तर त्यहाँ जानुभन्दा पहिला म तपाईँलाई अर्को एउटा लामो अध्यायमा लैजानेछु। त्यो चाहिँ पहिलो चाहिँ म छोटो एउटा तिनटा पद पढ्छु। त्यो चाहिँ प्रस्थानको किताब 20 अध्यायको 3 देखि 6 पद। पहिला हामी त्यो पढौँ। पुर्खाका पाप र धर्मकर्मको असरको कुरो गर्दाखेरि, रहबाम र यरोबामको जीवनबाट सिक्ने पाठको कुरो गर्दाखेरि प्रस्थान 20 अध्यायको 3 देखि 6 पद पढौँ। यो 10 आज्ञा मध्येको पहिलो आज्ञा 3 पदबाट, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश तल अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भन्दै तलसम्मै त्यसपछि 10 आज्ञाहरू उल्लेख गरिएका छन्। त यो वाक्यांश बडो गहन छ। तपाईँले हेर्नुहोस्, मेरो अवहेलना गर्ने अथवा परमेश्वरलाई पुज्नुको सट्टा परमेश्वरले बनाएका चिज वस्तुको पूजा गर्नु परमेश्वरको अवहेलना गर्नु हो। मूर्ति पूजाले परमेश्वरको बेइज्जती गर्दछ, त्यसै कारण परमेश्वरको अवहेलना हुन जान्छ। र त्यसको लागि तेस्रो र चौथा पुस्तासम्म पनि त्यसको असर पर्ने देखिन्छ भने 6 पदमा चाहिँ परमेश्वरलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। बडो गजबको परमेश्वरको अनुग्रह हामी यहाँ देख्दैछौँ। त तपाईँ र म जसले पहिलोपटक ख्रीष्ट येशूलाई विश्वास गर्ने मौका पायौँ अथवा आफ्नो पुर्खाहरूले अर्कै प्रकारको जीवनशैली अपनाएको थियो, तर त्यसको जति पनि कसर अथवा असर थियो त्यसलाई काटेर आज नयाँ पुस्ताको सुरुवात गर्ने जिम्मा अथवा मौका परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। यो चाहिँ परमेश्वरको 10 आज्ञासँग समावेश भएको चुनौती र आशिष, चेतावनी र आशिष। तर अर्को ठाउँमा परमेश्वरले बडो गजबले पिता पुर्खाले गरेको पापलाई उनीहरूका पुस्ताले काट्न सक्छन् अथवा रोक्न सक्छन् र पिता पुर्खाको धर्म कर्म अथवा असल कुराहरूलाई पनि पुस्ताहरूले रद्द गर्न सक्छन् भन्ने कुरा हामी इजिकेल 18 अध्यायमा जाउँ। लामो अध्याय छ, म सरसर्ती त्यो पढ्न चाहन्छु, कारण तपाईँ हामी सबैले यो देख्न सकौँ कि कसरी परमेश्वरको वचनले यी गहन कुराहरूलाई आफ्नो वचनमा हाम्रा फाइदाको लागि लिखित रूपले छोडेको छ। कहिलेकाहीँ हामी पढ्छौँ, बिर्सिहाल्छौँ। त्यसै कारण यस्तो सामूहिक अध्ययनमा यी कुराहरू सामूहिक रूपले पढ्दाखेरि पनि परमेश्वरको वचनले हाम्रो जीवनमा ठुलो आशिष ल्याउँछ। आउनुहोस् इजिकेल 18 को 1 देखि 30-32 सम्मै तलसम्मै पढ्नेछौँ। परमप्रभुको यो वचन म कहाँ आयो, इजरायलका देशको विषयमा भनेको यो उखान दोहोऱ्याएको अर्थ के हो? अमिलो अङ्गुर खाने बुवा अनि दाँत कुँडिने चाहिँ छोराछोरी? यो प्रश्न उखान। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू इजरायलमा कहिल्यै यो उखान कहने छैनौ, किनकि हरेक जीवित प्राणी मेरै हो। बुबा र छोरा दुवै एकै जस्तै मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ। मानौ एकजना मानिस धर्मी छ जो न्यायसङ्गत र ठिक काम गर्छ। त्यसले डाँडाका देवता थानमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई अपवित्र पार्दैन अथवा रजस्वलाको समयमा कुनै स्त्रीसँग सुत्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन तर कर्जाको बन्धक फर्काइदिन्छ। त्यसले चोरी गर्दैन तर भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले ब्याजमा रुपियाँ दिँदैन, कुकर्म गर्नबाट आफ्नो हात परै राख्छ। मानिस मानिसको बीचमा सत्यसित न्याय गर्छ। त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ। त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मानौ त्यसको रिसाहा छोरो छ जसले हत्या गर्छ अथवा यी माथि लेखिएका कामहरू गर्छ, यद्यपि त्यसका बुबाले चाहिँ यी कामहरूका मा एउटै पनि गरेको छैन। त्यसले डाँडाका देवता थानहरूमा खान्छ, आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्छ। त्यसले गरिब र दरिद्रमाथि थिचोमिचो गर्छ। त्यसले चोरी गर्छ, बन्धकमा राखेको चिज फर्काउँदैन। त्यसले मूर्तितिर हेर्छ र घिनलाग्दा कामहरू गर्छ। त्यसले ब्याजमा रुपियाँ दिन्छ र दिएको भन्दा बढी लिन्छ। के यस्तो मानिस जीवित रहन्छ र? त्यो जीवित रहने छैन। त्यसले यी सबै घिनलाग्दा कामहरू गरेको कारणले त्यो मारिनै पर्छ र त्यसको रगत त्यसैको शिरमाथि पर्नेछ। तर मानौ त्यस मानिसको एकजना यस्तो छोरो छ जसले आफ्नो बुबाले गरेका सबै पापहरू देख्छ, तर त्यसले त्यस्तो काम गर्दैन। त्यसले डाँडाका देवताका थानहरूमा खाँदैन अथवा इजरायलका घरानाका मूर्तिहरूतिर हेर्दैन। त्यसले आफ्नो छिमेकीकी पत्नीलाई बिटुलो पार्दैन। त्यसले कसैलाई थिचोमिचो गर्दैन वा बन्धकमा ऋण लिँदैन। त्यसले चोरी गर्दैन र भोकालाई आफ्नो खानेकुरा दिन्छ र नाङ्गालाई लुगा पहिराइदिन्छ। त्यसले पापदेखि आफ्नो हात परै राख्छ र ब्याजमा रुपियाँ दिँदैन वा दिएको भन्दा बढी लिँदैन। मेरा नियमहरू मान्छ र मेरा विधिहरू पालन गर्छ। त्यो आफ्नो बुबाको पापको कारण मर्ने छैन, त्यो निश्चय नै बाँच्नेछ। तर त्यसको बुवा चाहिँ आफ्नो अधर्मको कारण मर्नेछ, किनभने त्यसले जबरजस्ती लिने गर्यो, आफ्नो भाइलाई डाँका मार्यो र आफ्ना मानिसहरूका बीचमा त्यसले नराम्रो काम गर्यो। तापनि तिमीहरूमध्ये सोध्छौ, छोराले बुवाको दोषको फल किन भोग्नु पर्दैन? छोराले न्यायसङ्गत र ठिक काम गरेको छ।
र मेरा सबै विधिहरू होसियारीसित पालन गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ। त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुवाको दोषको फल भोग्ने छैन, न त बुवाले छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। तलसम्मै पढ्नुभयो भने बुझ्नुहुन्छ भन्नु खोजेको कुरो। व्यवस्था 20:6 पदमा परमेश्वरले भन्नुहुन्छ, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा मान्नेहरूका हजारौं पुस्तामा म मेरो कृपा गर्नेछु भन्नुभएको छ परमेश्वरले। तरै पनि त्यो परमेश्वरको कृपालाई यदि परमेश्वरको पहिलो आज्ञा उल्लङ्घन गरेर, परमेश्वरको अवहेलना गरेर मूर्ति पूजा र त्यसपछि अनैतिक कार्य, अत्याचार, हत्या र हिंसामा कोही व्यक्ति लाग्छ भनेदेखि त्यति बेलामा त्यसको जीवनमा पुर्खाले गरेको जति पनि भक्ति भाव, धर्म कर्म थियो त्यसको कुनै औचित्य रहने छैन। भने अर्कोतिर पुर्खाहरू दुष्ट थिए, परमेश्वरका दुश्मन थिए, तर तिनीहरूको सन्तानले, तिनीहरूको छोराले परमेश्वरतिर फर्केर धार्मिकताको बाटो अपनाउँछ भनेदेखि उसका पुर्खाहरूले निम्त्याएका पापका श्रापहरू पनि त्यसमाथि आउने छैनन्। परमेश्वरले त्यसलाई आशिष् दिनुहुनेछ, बचाउनु हुनेछ, जीवन दिनुहुनेछ। तलसम्मै पढ्दै जानुभयो भनेदेखि एउटा व्यक्ति मानिलिउँ ऊ साह्रै धर्मी थियो, परमेश्वरमा विश्वासयोग्य थियो, तर अन्तिममा आएर उसले परमेश्वरलाई त्याग्यो भनेदेखि उसले पहिले गरेका धर्म कर्मले पनि कुनै काम दिने छैन। भने मान्यो अर्को यस्तो व्यक्ति थियो, एकदमै दुष्ट थियो, तर उसको जीवनको अन्त्यमा आएर त्यसले आफ्नो पाप स्वीकार गरेर परमेश्वरतिर फर्क्यो भनेदेखि परमेश्वरले उसले पहिले गरेका पापको पनि बदला लिनुहुने छैन। यस किसिमले भन्न खोजेको कुरो के छ भनेदेखि परमेश्वरलाई प्रेम गर्नु र उहाँका आज्ञा पालन गर्नुले तपाईँ र मेरो व्यक्तिगत जीवन, व्यक्तिगत समयमा मात्र नभएर छोरा नाति पनातिको जीवनसम्म यसले आशिषमय अवस्था सिर्जना गर्ने कुरो यहाँ बडो स्पष्ट देखिन्छ। तपाईँहरूमा मानिलिउँ एकदमै तन्त्र मन्त्र मूर्ति पूजा परमेश्वरको विरुद्धमा उठेको परिस्थितिबाट आएका थियौँ, हिजो अस्ति हामीले पनि त्यही गरेका थियौँ भने जब परमेश्वरतिर हामी फर्किन्छौँ हामी नयाँ पुस्ताको सुरुवात गर्न पुग्छौँ र परमेश्वरको निम्ति एउटा महिमा उत्पन्न गर्ने जाति बन्दछौँ भने आफ्नो सन्तानको लागि परमेश्वरको आशिषको ढोका खोलेर पनि हामी जान्छौँ। यति भनिसकेपछि अब यी दुईजना व्यक्तिको जीवनलाई हामी हेरौँ नजिकबाट। रहबाम जो सलोमनको छोरा थियो, यसको शासनकाल र यसको पतनको बारेमा कुरा गर्नको लागि हामी पहिलो राजा 12 अध्यायको 1 देखि 19 सम्म जाउँ। रहबामको बारेमा कुरा गर्दाखेरि पहिलो राजा 12:1-19। रहबाम सेकेममा गए किनकि सारा इजरायल त्यसलाई राजा बनाउन त्यहाँ गएका थिए, यो सलोमनको मृत्युपछि। जब नबातका छोरा यरोबामले यो कुरो सुने, तिनी अहिलेसम्म मिश्र देशमा नै थिए जहाँ तिनी सलोमन राजादेखि भागेर गएका थिए। यो चाहिँ सलोमनको दुश्मन, यसको बारेमा हामी पछि हेर्नेछौँ। तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यरोबामलाई बोलाइ पठाए र तिनी र इजरायलका जम्मै समुदाय रहबाम कहाँ गएर तिनलाई भने, तपाईँका पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गह्रौँ जुवालाई तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँका सेवक अथवा हामी तपाईँको सेवा गर्नेछौँ। रहबामले जवाब दिए, मलाई 3 दिनको समय देऊ र फेरि आओ। यसैले मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे। तिनले सोधे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिनुपर्ने हो? तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाब हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरका सेवकहरू हुनेछन्। यो वाक्यांश निकै गम्भीर छ। हेर्नुहोस्, ती सल्लाहकार र धर्मगुरुहरूले जसरी सलोमन राजालाई सल्लाह दिएका थिए, त्यस्तै अब त्यस्तो सबैभन्दा ज्ञानी पुरुषका पनि सल्लाहकार रहेछन्।
र अहिले यो छोरालाई पनि उनीहरूले गजब राम्रो सल्लाह दिँदैछन् कि आज तपाईँ यिनीहरूका सेवक हुनुहोस्। अर्थात् अहिले तपाईँका पिताले गरेको अत्याचार, तपाईँका पिताले गरेको दुर्व्यवहार, कुशासनलाई सुधार्नु भएको खण्डमा र आफ्ना मानिसहरूप्रति दयालु हुनुभएको खण्डमा, आफ्ना मानिसको सेवक हुनुभएको खण्डमा यिनीहरू उनीहरूको तपाईँको जीवनभरि यिनीहरू तपाईँका सेवक हुनेछन्। येशू प्रभुले भन्नुभयो, तिमीहरूमध्ये कोही महान बन्न चाहन्छौ भने सबभन्दा पहिला त्यो सबैको सेवक बनोस्। If you want to be great, learn to be the servant of all. सबैको सेवा गर, सबैको कमारो बनोस् भन्नुभएको छ प्रभुले। र पुरानो नियममा नै यी सल्लाहकारले रहबामलाई बडो गजबको सल्लाह दिन्छन्, भन्छ अहिले तपाईँ आफैलाई राजा, शासक, बडो शासनको रवाब देखाउनुको सट्टामा तपाईँ मानिसको सेवक प्रस्तुत हुनुहुन्छ भने, आफैलाई प्रस्तुत गर्नुहुन्छ भने यी मानिसहरू तपाईँलाई उनीहरूको जीवनभरि तपाईँका सेवक हुनेछन्। पढ्दै जाउँ 8 पदमा, ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसँग पढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। तिनले तिनीहरूलाई सोधे, तिमीहरूको सल्लाह के छ? तपाईँका पिताले हामीहरूमाथि बोकाउनु भएको जुवा हलुङ्गो गरिदिनुहोस् भन्ने यी मानिसहरूले बिन्ती गरेकोमा म कस्तो जवाब दिउँ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाब दिए, हजुरका पिताले हामीमाथि गह्रौँलो जुवा बोकाइदिनु भएको थियो र त्यो हलुङ्गो पारिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस्, मेरो कान्छी औँली मेरा पिताको कम्मरभन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, म त्यो अझै गह्रौँ पारिदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनु भएको थियो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। 3 दिनपछि म कहाँ आऊ भनी राजाले भने झैँ यरोबाम र ती सबै मानिसहरू रहबाम कहाँ फर्केर आए। राजाले ती मानिसहरूलाई कडा जवाब दिए। धर्मगुरुहरूले दिएका सल्लाह तिनले इन्कार गर्दै ती जवानहरूले दिएको सल्लाह मानेर मेरा पिताले भनेर त्यसपछि यस किसिमले धम्की दिएर तर्साउन थाल्थ्यो। 15 पद, यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनकि सिलोका अहियाद्वारा नाबातका छोरा यरोबामलाई उहाँले भन्नुभएको वचन पुरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूका कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले राजालाई जवाब दिए, दाउदमा हाम्रो के हिस्सा छ र यिशैका छोरामा हाम्रो के भाग छ? हे इजरायली हो, आफ्नो पालमा जाओ। हे दाउद, तिमी आफ्नै घर सम्हाल। यसै कारण इजरायलीहरू आफ्नो घर लागे। तर यहुदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि रहबामले अझै शासन गरे। राजा रहबामले बेगार काममा लगाउने मानिसहरूका जिम्मेवार अदोनिरामलाई पठाए, तर सबै इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। अनि आजको दिनसम्म दाउदका घरानाको विरुद्धमा इजरायल बागी भएको छ। तलसम्म पढ्दै जाँदाखेरि सोलोमनको पाप फलस्वरूप रहोबामको जन्म हुन्छ र रहोबामको अहंकार, रहोबामको अभिलाषी जीवन, रहोबामको परमेश्वरप्रतिको विद्रोही आत्मा हामी यहाँ देख्दैछौँ। र ती धर्मगुरुहरूले, ती आत्मिक अगुवाहरूले, बुढापाकाहरूले, ज्ञानी पुरुषहरूले दिएको सल्लाहलाई इन्कार गरेर उसका आफ्ना दौतरीहरू, जसको दिमाग छैन, जो एकदमै उत्ताउला छन्, शरीरका अभिलाषामा गाँजिएकाहरू, शक्तिको दुरुपयोग गरेर आफ्ना मानिसहरूमा उल्टै सोलोमनको अन्तिम समयका दुष्ट व्यवहारभन्दा पनि अझै दुष्ट काम गर्ने उसले घोषणा गरेपछि 10 भाग, 12 भागमा 10 भाग अब उसबाट छुट्टिएर गए। झन्डै ऊ पनि आफ्नो जीवज्यान बचाउन भागेर मात्रै बाँचेको छ। र यस किसिमले दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, दाउद त मेरो आफ्नै हृदयको मानिस भएको कारण म तेरो सिंहासन अनन्तसम्म स्थापित गर्नेछु। त्यसपछि सोलोमनलाई पनि परमेश्वरले निकै ठुलो प्रतिज्ञा गर्नुभयो, त यदि मेरो आज्ञा अनुसार चलिस् भनेदेखि तेरो सिंहासनमा कहिले पनि राजाको कमी हुने छैन। तर सलोमन हामीले हेऱ्यौँ, सलोमनले पनि परमेश्वरका आज्ञा पालन गरेन, न त आफ्ना पिता दाउदको मार्गमा हिँड्यो। फलस्वरूप परमेश्वरले सलोमनलाई तिरस्कार गर्नुभयो। तरै पनि दाउदको खातिर उहाँले उसको जीवनमा त्यो हुन दिनु भएन। उसको मृत्युपछि यो दुष्ट छोराको व्यवहारले गर्दाखेरि सलोमनको राज्य पतन हुँदैछ। यदि रहबामले आफैलाई नम्र बनाएर परमेश्वरतिर फर्केर ती आत्मिक अगुवाहरूले दिएको सल्लाह मानेको भए उसको जीवनकालमा निश्चय नै उसको राज्य पतन हुने थिएन। 14 अध्यायको 21बाट पढौँ। रहबामको अर्को एउटा त्यो उसको पतनको अर्को कारण। सलोमनका छोरा रहबामले यहूदामा राज्य गरे। तिनी 41 वर्षको उमेरमा राजा भए। अब सायद ती सल्लाहकारहरू 60-70 वर्षका थिए होला, यो 40 वर्षको। त्यति बेलाको समयमा 30 वर्षमा यहुदीहरू विशेष त एउटा टर्निङ पोइन्ट हुन्थ्यो। भर्खर ऊ 40मा लागेको छ। इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिएन। हेर्न, सलोमनले अन्य जाति स्त्रीसँग बिहा गरेर यसको जन्म अन्य जातिबाट पनि भएको रहेछ। 2-3 पटक यो उल्लेख गरिएको छ। 22 पद, परमप्रभुको दृष्टिमा जे खराब थियो, हेर्नुहोस्, रहबाम दाउदलाई प्रभुले भनेको थियो म तेरो घरानालाई कहिले पनि इन्कार गर्ने छैन, तर दाउदको नातिले यस्तो गर्दैछ। परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही यहुदाले गरे। तिनीहरूका पिता पुर्खाले गरेका पापहरूभन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए। तिनीहरूले आफ्ना निम्ति पूजा गर्न डाँडाका थानहरूमा चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू हरेक अल्गो डाँडामा र झ्याम्मा परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुष वेश्याहरू, हेर्नुहोस् यस्तो खालको अनैतिकता। हिजो आज समलिङ्गी समलिङ्गी भनेर हामी हेर्दछौँ, त्यहाँ पुरुष वेश्याहरू पनि थिए। परमप्रभुले इजरायलकै सामुबाट निकाल्नुभएका जाति जातिहरूका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे। रहबामका राजकालको 5औं वर्षमा मिश्र देशका राजा सिसकले यरूशलेममा आक्रमण गरे। तल समय उसका विनाशहरू कसरी मन्दिर नष्ट गरे, मन्दिरमा सलोमनले जम्मा गरेका सुन सबै बहुमूल्य कुराहरू लगे। र रहबाम एक गलत व्यक्तिको प्रतीक हुनेछन्। अब यहुदामा राजाहरू जति पनि दुष्ट हुनेछन् ती यो रहबामको बाटोमा हिँड्यो भनेर यो उसको निम्ति एउटा चिनारी हुनेछ। परमेश्वरको विरुद्धमा गएको व्यक्ति, परमेश्वरको अवहेलना गर्ने व्यक्ति र उसको मुख्य अवहेलना गर्ने माध्यम भनेको दुईटा, एउटा मूर्तिपूजा, दोस्रो सेक्सुअल इमोरालिटी, यौन दुराचार। त्यसपछि त अरू थुप्रै अत्याचार, हत्या, हिंसा सबै आउनेछन्। यस किसिमले दाउद जस्तो व्यक्तिको तेस्रो पुस्तामा नै यस्तो घिनलाग्दो काम गर्नेहरू, दोस्रो पुस्ता नै भनौँ, सलोमनकै जीवनमा त्यो भयो। त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो अन्तिम योजना त उहाँले जसरी पनि पुरा गर्नुहुनेछ, तर जुन प्रकारका मानिसहरू परमेश्वरको योजनामा समावेश भएका थिए तिनीहरूले आफ्नो जीवनमा परमेश्वरको आशिष गुमाउनेछन्। जसरी रहबाम पनि 17 वर्षकै शासनकालपछि ऊ मरेर जान्छ र मरेर जाँदाखेरि उसको नाम अब दुष्ट राजाको नाम, दुष्ट राजाको एउटा प्रतीक हुनेछ। जति पनि दुष्ट राजाहरू आउनेछन् त्यो तिनीहरूको बयान गर्दाखेरि यो रहबामको याद बाटोमा लाग्यो, दाउदको बाटोमा लाग्नुको सट्टामा भनेर भन्नेछन्। यो चाहिँ रहबाम। अब हामी यरोबामको कुरा गरौँ। रहबामलाई छोडेर यरोबामतिर जाउँ। पहिलो राजा 11 अध्यायमा फर्किनुहोस्। अब चाहिँ यो यरोबाम पनि एउटा विशिष्ट खालको मान्छे थियो।
रहबाम चाहिँ राजगद्दीको जन्मसिद्ध अधिकार लिएर आएको व्यक्ति थियो, तर यरोबाम चाहिँ परमेश्वरले नै छानेको व्यक्ति थियो। त्यसको बारेमा पहिला हामी 11:26बाट तलसम्म पढौँ। नाबातका छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। त्योभन्दा माथि सोलोमनले परमेश्वरको विरुद्धमा जीवन जिउन थालेपछि परमेश्वरले थुप्रै शत्रुहरू खडा हुन दिनुभएको थियो। त्यसमध्ये एउटा यरोबाम। तिनी सोलोमनका एकजना अधिकारी जेरेदाका एक एफ्राइमी थिए। तिनकी विधवा आमा सेरुवा थिइन्। यो एउटा विधवा, साधारण केटो, अनाथ नै भनौँ। तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिइन्छ। सोलोमनले टेवा दिने गराहरू बनाएका थिए र आफ्ना पिता दाउदको सहरका पर्खालको चिरो बन्द गरिदिएका थिए। यरोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरानाको सारा बेगार काम गर्नेहरूका नाइके बनाइदिए। यो बेगार भन्नाले यो कमैयाहरू, बन्डेड लेबर, फोर्स्ड लेबर भन्छ यसलाई। जबरजस्ती राजाले उर्दी निकालेर गर्न लगाइएको काम जबरजस्ती। अनि त्यसको एउटा साधारण पहिला काम गर्ने व्यक्ति थियो होला, टुहुरो थियो, परिश्रम गर्ने मेहनती, हेर्दा पनि रहर लाग्दो, फलस्वरूप ऊ एउटा महत्त्वपूर्ण अगुवा बन्दछ। 29 त्यसै बेला यरोबाम यरूशलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाले तिनलाई बाटोमा भेटे। अहियाले नयाँ खास्टो ओढेका थिए। यो एउटा विशेष खालको अगमवक्ता सायद सामुएलकै स्कुलबाट जन्मेको व्यक्ति हुनसक्छ। बाटोमा तिनी दुई मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाले त्यो च्यातेर 12 टुक्रा पारे। तब उनले यरोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सलोमनको हातबाट राज्य खोस्नेछु र तँलाई 10 कुल दिनेछु, तर मेरो दास दाउदको खातिर, यो याद गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्ने र उहाँका आज्ञा अनुसार जिउने व्यक्तिका हजारौं पुस्तासम्म म आफ्नो कृपा राख्नेछु भन्नुभएको छ प्रभुले। दाउदप्रति परमेश्वरको कृपा, दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल चाहिँ त्यसको निम्ति हुनेछ। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरूकी असोरेता देवी, मोआबको देवता कमोस र अमोनीहरूको देवता मोलेकलाई पुजेका छन्। यसरी दुष्ट काम गर्दैछन् यिनीहरू, परमेश्वरको पहिलो आज्ञा भङ्ग गर्दैछन् र मेरा मार्गमा तिनीहरू हिँडेका छैनन्, न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्, न सलोमनको पिता दाउदले गरे झैँ मेरा धार्मिक विधि-विधानहरू मानेका छन्। तर सलोमनको हातबाट म जम्मै राज्य त लिने छैन अथवा त्यो अन्त्य गर्ने छैन, दाउदको वंशको अन्त्य गर्ने छैन। मेरा आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सलोमन बाँचुन्जेल त्यसलाई शासक बनाएको छु। अर्थात् यो राज्यको पतन पनि सलोमनको समयमा म गर्ने छैन। 37 तैपनि तँलाई चाहिँ म लिनेछु। यो चाहिँ यरोबामलाई, तँलाई मैले छानेको छु र तेरो हृदयले इच्छा गरेका सबै माथि तैँले शासन गर्नेछस्, अथवा एउटा शक्तिशाली राजा त बन्नेछस्, त इजरायलको राजा हुनेछस्। यदि मेरो दास दाउदले गरे झैँ तैँले मेरा सबै आज्ञाहरू गरिस् र मेरा मार्गमा हिँडिस् र मेरा धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यो 10 कुललाई पनि अनन्तसम्म दाउदको वंशलाई दिए जस्तै यरोबामले पनि आफ्नो वंश स्थापना गर्न सक्ने सम्भावना परमेश्वरले यहाँ उसलाई दिँदै हुनुहुन्छ। 39 यसैको कारण म दाउदका सन्तानहरूलाई विनम्र तुल्याउनेछु, तर सधैँसम्म त होइन। अर्थात् केही समय म तँलाई चुन्नेछु, तेरो वंशलाई चुन्नेछु, ती 10 कुललाई म एउटा शक्तिशाली राज्य बनाउनेछु ताकि दाउदका सन्तानले पश्चाताप गरून्, तिनीहरू नम्र होऊन् र यदि तिनीहरूले नम्र भएर मतिर फर्केको खण्डमा अवश्य पनि परमेश्वरले सबै कुललाई फेरि एकै ठाउँमा दाउदको सिंहासन मुनि ल्याउनु हुनेछ। त्यसै कारण उहाँले भन्छ सधैँसम्म त होइन, सधैँभरि इजरायल चाहिँ छुट्टै राज्य हुने छैन। एक दिन आउनेछ जो सम्पूर्ण इजरायलमाथि दाउदको सन्तानले राज्य गर्नेछ। हामी जान्दछौँ पछि गएर 586मा दाउदको सिंहासन नष्ट हुन्छ। बाबिलोनमा सारा यहुदीहरू कैद भएर जान्छन्, उत्तरको राज्य पनि सिद्धिन्छ। तरै पनि परमेश्वरले दाउदलाई गर्नुभएको प्रतिज्ञा वास्तवमा कुनै शारीरिक मानवीय राजा भन्दा पनि दाउद वंशी येशूलाई नै यसले देखाउँदछ। अन्ध बर्तिमैले भने, दाउदका पुत्र, son of David have mercy on me, दाउदका पुत्र ममाथि दया गर्नुहोस्। अनि येशू प्रभु जब यरूशलेममा जन्मिनुहुन्छ, आउनुहुन्छ, प्रवेश गर्नुहुन्छ, त्यति बेलामा दाउद वंशी राजा प्रवेश गर्दै हुनुहुन्थ्यो र दाउदको सिंहासनमा सधैँभरि बस्नको लागि ख्रीष्ट येशू आउँदै हुनुहुन्थ्यो। त्यसै कारण सुसमाचारको सुरुवातमै तपाईँले देख्नुहुन्छ के छ, पश्चाताप गर किनभने स्वर्गको राज्य आइसकेको छ, नजिकै छ। पश्चाताप गर, स्वर्गको राज्यको सुसमाचार। स्वर्गको राज्य एकदमै घनिष्ठ सुसमाचारसँग गाँसिएको शब्द हो, किनभनेदेखि येशू नै त्यो दाउद वंशी राजा हुनुहुन्छ। किनभनेदेखि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्ने मानिसको हजारौं पुस्तासम्म म कृपा गर्नेछु। र दाउद त्यो व्यक्ति थिए जससँग प्रभुले करार बाँध्नु भएको थियो र त्यो करार पुरा गर्नको लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दाउदको वंशमा पठाउनु भयो। तापनि हामी त्यति बेलाको ऐतिहासिक घटनालाई हेर्दाखेरि रहबाम पनि यरोबाम पनि यदि परमेश्वरमा विश्वास गर्ने व्यक्ति थिए र दाउदको मार्गमा हिँड्ने, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थिए भने रहबामले पनि आफ्नो लागि एउटा अनन्त पुस्ता तयार गर्न सक्ने रहेछ, जसरी दाउदले गर्यो। तर दुःख लाग्दो कुरो, जसरी सलोमनले दाउदलाई दिएका प्रतिज्ञाहरू लत्याइदियो, अहिले आएर रहबामले त्यसलाई पूर्ण गरिदियो। पहिलो राजा 12:25बाट पढौँ। यो यरोबामले कसरी परमेश्वरले दिएको त्यो महान आशिषलाई लत्याइदियो। आफ्ना पुर्खा के अरे पुस्तालाई आशिषका भागीदार बनाउनुको सट्टामा उसले आफ्नो पुस्तामा विनाश ल्यायो। त्यसपछि यरोबामले एफ्राइमको पहाडी देशमा भएको सकेमलाई किल्ला बनाएर सुरक्षित पारे। यो माथि राजा भइसकेको छ। अब 10 कुल यसको मुनि गए, एक कुल यहुदा, एउटा कुल त लेवी भइहाल्यो। बनाएर सुरक्षित पारेर त्यहीँ नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनियल सहर निर्माण गरे। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्की जान्छ होला, किनभने उसलाई थाहा थियो अहिया अगमवक्ताले भन्दाखेरि नै यो सधैँभरि चाहिँ त्यस्तो हुने छैन, तर केही समय जबसम्म दाउदका वंशले पश्चाताप गर्दैन तबसम्म म यो गर्नेछु भन्नुभएको थियो। चाहिँ त्यो उसको मनमा थियो कुनै दिन यदि परमेश्वरले दाउदको अथवा यहुदाको वंशले पश्चाताप गरेको खण्डमा परमेश्वरले त्यसलाई उचाल्नुहुनेछ र माथिका मानिस पनि फेरि यरूशलेममै जानेछन् भन्ने डरले, उत्तरका मानिसहरू दक्षिणतिर जानेछन् भन्ने डरले उसले आफ्नो चलाकीपन प्रयोग गर्दैछ। यदि यी मानिसहरू 27 पद यरूशलेममा परमेश्वरको मन्दिरमा बलि चढाउन गयो भने तिनीहरूका मन आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्, तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्की जानेछन्। यो चाहिँ कूटनीतिक क्षेत्रले, कूटनैतिक दृष्टिकोणबाट हेर्दा ऊ एकदमै चतुर व्यक्ति देखिन्छ, तर यो परमेश्वरको विरुद्धमा जाने योजना उसले बनायो। कारण अब यहुदीहरू हरेक वर्षमा 3 पल्ट कमसेकम नभए कमसेकम एकपल्ट त यरूशलेममा जानै पर्छ। अनि यरूशलेम जाँदाखेरि दुईटा देश भए पनि, दुईटा राज्य भए पनि आउने जाने गर्दाखेरि यरूशलेम महत्त्वपूर्ण छ। त्यसकारण यी मानिसहरू बसी गएर उतै पो लाग्छन् कि मेरो विरुद्धमा विद्रोह पो हुन्छ कि भन्ने डरले उसले हेर्नुहोस् कस्तो दुष्ट काम गर्यो। 28 तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। महान पाप, पहिलो आज्ञा उसले उल्लङ्घन गर्न सुरु गर्यो। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन् त। अब उजाड स्थानमा बनाएको सुनको बाछालाई उसले फेरि बिउतायो र भन्छ कि वास्तवमा याहवे परमेश्वरले मिश्रबाट ल्याएको होइन, तिमीहरूलाई त मिश्रबाट ल्याउने त त्यो सुनको बाछा हो। कस्तो दुष्टता। 29, तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापित गरे। यो उत्तर र पूर्व, उत्तर र दक्षिण मिल्ने गरी आफ्नो राज्यको पुरा सिमानालाई कब्जा गर्ने गरी एउटा बाछा उत्तरमा, एउटा दक्षिणमा। अनि यही कुरा इजरायलमा पाप भयो। जसरी उजाड स्थानमा त्यो पाप भएको थियो, मोशाको 10 आज्ञा झन्नै रद्द भएको थियो, तरै पनि प्रभुको अनुग्रहमा फेरि प्रभुले उसलाई बोलाउनुहुन्छ, नत्र त्यसले लेखेर ल्याएको प्रभुले दिएका 10वटा आज्ञाहरू नै उसले सिधाइदिएको थियो। यो यस्तो डरलाग्दो पाप थियो। अनि यसै पापको कारण सबै इजरायलीहरूलाई उजाड स्थानमै नष्ट हुनुपर्ने थियो, तरै पनि प्रभुको अनुग्रह थियो। र अहिले यो यरोबामले पनि त्यही पाप गर्दैछ। मानिसहरू दानसमय त्यहाँ भएको देवताहरूलाई पूजा गर्न जान्थे। यस किसिमले उसले इजरायललाई परमेश्वरबाट अलग गरायो। र त्यसपछि अब यरोबाम पनि यसरी चिनिनेछ इजरायलमा कि यो दुष्टताको सुरुवात गर्ने व्यक्ति, परमेश्वरको बागी राजा। अन्तिममा एउटा 13 अध्यायको, त्यसपछि थुप्रै अरू बयान गरेको छ तर समय लामो हुन्छ। 33मा जाउँ, 13 अध्यायको 33-34 पढौँ। त्यसपछि पनि त्यहाँ अगमवक्ता आए दक्षिणबाट, थुप्रै चुनौतीहरू, तैँले यस्तो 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 पाप गरेको कारण तेरो सारा वंश नष्ट हुनेछ भनेर चेतावनी दिँदा पनि त्यसपछि पनि यरोबामले आफ्ना दुष्ट चालहरू त्यागेनन्, तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने स्थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे। यरोबामको घरानाको पाप यही थियो, जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको सर्वनाश भयो। मोसालाई पनि प्रभुले भनेको थियो, मोसा अब यी मानिसहरूलाई म नाश गरिदिन्छु र तँबाट एउटा नयाँ वंश म सुरु गर्नेछु। मोसाले भन्छ, हे प्रभु त्यस्तो नगर्नुहोस्, तपाईँको नाउँको बदनाम हुनेछ, मान्छेले भन्नेछन् यो कस्तो खालको परमेश्वर होला, उजाड स्थानमा सारा मानिसलाई नष्ट गरिदियो भन्नेछन्। प्रभु त्यस्तो नगर्नु, बरु मेरो नाम मेटाइदिनुहोस् जीवनको पुस्तकबाट, तर यी मानिसहरूलाई नष्ट नगर्नुहोस्। यो दुष्टलाई चाहिँ प्रभुले भनेको थियो, यदि तैँले दाउदको उदाहरण अनुसार जीवन बिताइस् र परमेश्वरको आज्ञाहरू मानेर मैले भनेका कुराहरू अनुसार तैँले गरिस् भनेदेखि तँलाई म शक्तिशाली राजा बनाउनेछु, तैँले इच्छा गरेका मानिसहरूमाथि त राजा शासन गर्नेछस्। यहुदाको कुल बाहेक उसले थुप्रै अरू राज्यमा पनि शासन गर्न सक्ने सम्भावना प्रभुले दिनुभएको थियो र म तेरो साथमा हुनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको थियो र तेरो वंशलाई म स्थायी बनाउनेछु भनेर भन्नुभएको थियो। तर परमेश्वरलाई प्रेम गर्नुको सट्टा परमेश्वरको घृणा गर्न, परमेश्वरको बदनाम गर्न थाल्यो। परमेश्वरलाई पुज्नुको सट्टामा उसले त्यसपछि सुनको बाछालाई पुज्न थाल्यो र आफूले पुज्ने मात्र होइन, सारा इजरायललाई पुज्न लाग्यो। यसै कारण उसको सारा घरानाको पाप, जसको फलस्वरूप उसका सारा वंश नष्ट भएर गएका थिए। यस किसिमले आजको यो खण्डबाट हामीले फेरि आफ्नो जीवनमा लागू गर्ने हो भनेदेखि के भन्न सक्छौँ भने, परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरका आज्ञा पालन गर्नु जस्तो उत्तम जीवन अरू कहीँ पनि हामी प्राप्त गर्न सक्ने छैनौँ। परमेश्वरलाई प्रेम गर्नुहोस्, त्यसपछि आज्ञा पालन, त्यसले तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन र त्यसपछि तपाईँका दर सन्ततिको लागि पनि आशिष छोडेर जानुहुनेछ। तर केही गरी हामी परमेश्वरलाई प्रेम गर्न चुक्यौँ, संसारका कुराहरूतिर बढी नै अल्मलियौँ, शरीरका अभिलाषातिर बढी नै अल्मलियौँ, दृश्य मूर्ति नबनाए पनि अदृश्य मूर्तिहरू स्थापना गऱ्यौँ। एउटा मूर्ति साधारण कुरो म राख्छु, म बुझ्छु दुःख कस्तो छ विश्वासीको, जसै उदाहरणको लागि यहाँ पनि जवानहरू छन्, थिए, बेरोजगार जवानहरू थिए, धेरै समयसम्म प्रार्थना गर्दा जागिर पायो, तर जागिर पाएपछि उनीहरू कहिले पनि चर्चमा आउँदैनन्। उनीहरू भन्छन् आइतबार पनि छुट्टी छैन, अथवा ओभरटाइम गऱ्यो भने आइतबार बढी पैसा पाइन्छ। त्यसले के भयो? उनीहरूको काम नै मूर्ति भयो, अथवा रुपियाँ पैसा नै उनीहरूको परमेश्वर भइदियो। सो हुन त अब कैयौँ वर्षसम्म बेरोजगार बल्ल बल्ल पाएको काम अब त्यसमा लाग्नु त ठिकै हो, तर परमेश्वरलाई दिनुपर्ने समय पनि उनीहरूले चोरेर त्यो पैसाकै लागि, त्यो कामकै लागि उनीहरूले जब आफ्नो जीवन समर्पित गर्छन् भनेदेखि त्यो काम उनीहरूको लागि मूर्ति भयो, नयाँ मूर्ति भयो। परमेश्वरलाई प्रेम गर्नुको सट्टामा भौतिक चिज वस्तु नै उनीहरूको परमेश्वर भइदियो। फलस्वरूप उनीहरूको जीवनमा बिस्तारै सायद पैसा त कमाउलान्, तर केही समयपछि उनीहरूको जीवनमा परमेश्वरले बोलेको वचन प्रमाणित हुँदै जानेछ। मैले देखेको छु हाम्रै आशा चर्चमा आउनेहरू अहिले निकै धनाढ्य छन्, तर परमेश्वरलाई त्यागिसकेका छन्। उनीहरूले आफ्नो मुक्ति पनि उनीहरूले गुमाइसकेको छ। यो डरलाग्दो विषय हो। तर काम जतिसुकै व्यस्तता भए पनि, पसलमा जतिसुकै फाइदा हुने भए पनि होइन, शनिबारको दिन म परमेश्वरलाई पहिलो स्थान दिन्छु। कहिलेकाहीँ भवितव्य अथवा परिस्थिति आयो, कहिले त कामै छोड्नै सकेन, त्यो बेग्लै कुरा हो। चाहँदा चाहँदै आउन नसक्नु बेग्लै कुरा हो। तर सजिलै बहाना बनाएर जब कोही व्यक्ति परमेश्वरको आराधना गर्नबाट आफैलाई एक्सक्युज गर्छ, बहाना बनाउँछ भनेदेखि उसले मूर्ति स्थापना गर्दैछ। त्यो एउटा पक्ष छ। हाम्रो निम्ति कुनै पनि चिजवस्तु मूर्ति हुन, अथवा तपाईँको खेल भोलि गएर तपाईँ मानिलिउँ क्रिकेट मन, पहिला पहिला मेरो निम्ति क्रिकेट मूर्ति थियो, श्रीमतीले गाली गर्दा गर्दा साह्रै थाकिसकेको थियो। पछि त्योभन्दा पहिला त्यो समाचार पनि मेरो निम्ति मूर्ति नै थियो भनौँ। जबसम्म समाचार सुनेन भने, बिहान पनि साँझ पनि समाचार सुनेन भने म कता कता त्यो एडिक्टेड नै थियो। बाइबल पढेर प्रार्थना गर्ने समयमा ला आज के भयो भने समाचार खोलिहाल्नु पर्ने। तर जुन दिन मैले टेलिभिजन हेर्न छोडेँ त्यसले धेरै परिवर्तन ल्याएको थियो मेरो जीवनमा। अनि क्रिकेट पनि पछि खै किन हो, त्यो उमेरले गर्दाखेरि हो कि अब के हो, चासो मरेर गएपछि त्यो कुनै प्रकारको त्यो भएन। केही पनि हो, तपाईँको हबीहरू मूर्ति हुन सक्छन्। अहिले आएर मोबाइल फोन मूर्ति हुन सक्छ, अथवा यी अनावश्यक उटपट्याङ गर्ने मनोरञ्जनका कुराहरू। मनोरञ्जन एउटा यस्तो मूर्ति हो, यसले तपाईँलाई परमेश्वरबाट अलग गर्नुका साथसाथै तपाईँको व्यक्तिगत जीवनमा पनि यसले धेरै ठुलो घाटा ल्याउन सक्छ। काम गर्ने ठाउँमा, मेहनत गर्नुपर्ने ठाउँमा, प्रार्थना गर्नुपर्ने ठाउँमा हामी घन्टौँसम्म त्यसमा बिताउन सक्छौँ, खेर जान सक्छ, त्यो पनि मूर्ति हुन सक्छ। र जब हामी मूर्ति पूजा गर्छौँ, चाहे त्यो दृश्य होस् चाहे अदृश्य मूर्ति होस्, दोस्रो खुड्किला याद गर्नुहोस्, दोस्रो खतरा। इजरायलीहरू जब जब मूर्ति पूजातिर लाग्थे, उनीहरूको दोस्रो खुड्किला भनेको यौन अनैतिकता, वैवाहिक जीवन डमाडोल, व्यभिचारको पाप। यो एउटा ग्रेडिङ छ, मूर्ति पूजा, त्यसपछि व्यभिचार, अनि त्यसपछि अन्याय, अत्याचार, भ्रष्टाचार, त्यो सबै त्यसपछि फलो गर्छ। यसले चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवन मात्र नाश गर्ने होइन, तपाईँको सन्तानको लागि पनि यसले नराम्रो किसिमको भविष्य निर्माण गर्दैछ, डरलाग्दो भविष्य निर्माण गर्दैछ। त्यसै कारण हाम्रो यो पाठबाट हामी यही निर्णय गरौँ कि हे परमेश्वर, म मेरो सन्तानको लागि सायद भौतिक रूपले धेरै सम्पत्ति केही छोड्न नपाउला, हुन त धर्मीजनले आफ्ना सन्तानको लागि केही न केही कुरो छोडेर जान्छ भनेर बाइबलले नै भन्छ। यदि मानिलिउँ तपाईँले आफ्नो सन्तानको लागि सम्पत्ति छोड्न सक्नु भएन, तर विश्वासयोग्य जीवन छोड्नुभयो भने तपाईँको सन्तानको भौतिक आवश्यकता स्वयं परमेश्वरले पुरा गर्नुहुनेछ र दर सन्ततिसम्म पनि आशिषमय जीवन बिताउने खालको सन्तानहरूको लागि प्रभुले दया गर्नुहुनेछ। त पुरुषहरूको जिम्मा यो विशेष गरी तपाईँको सन्तानलाई कस्तो खालको दिशातिर तपाईँ ढल्काउँदै हुनुहुन्छ, तपाईँको छोराछोरी र नाति पनातिको लागि कस्तो भविष्य निर्माण गर्दै हुनुहुन्छ। हेर्नुहोस्, आज हामी जे गर्दैछौँ यो भोलिसम्म यसको असर हुनेछ। र रहबाम र यरोबाम यस्ता दुष्ट व्यक्तिहरू थिए जसले आफ्नो दर सन्ततिको विनाश साँचेर गए।